उत्पत्तिको पुस्तक 26 अध्याय 22 पद। तिनी त्यहाँबाट अन्यत्र गए र तिनले अर्को इनार खने, त्यसमा चाहिँ कसैले झगडा गरेन। यसकारण तिनले त्यसको नाउँ यसो भनेर रहोबोत खुला ठाउँहरू राखे, अब त परमप्रभुले हामीलाई बस्ने ठाउँ दिनुभएको छ र हामी यस ठाउँमा फल्दो फुल्दो हुनेछौँ। आफूले सोचे झैँ नहुँदाको प्रतिकूल समयमा अनि पराजित भएर हार खाएर बसेको अवस्थामा पनि हिम्मत हार्नु हुँदैन तथा थकित पनि बन्नु हुँदैन। यस्तै प्रकारको सन्देश हामीहरूले यहाँ पाउँदछौँ। इसहाकका पिता अब्राहमले स्वयं आफैले खनेका कुवाहरू जति सबै पलिस्ती मानिसहरूले पुरिदिए। त्यसपछि अब आएर इसहाकले ती कुवाहरू दोस्रो पटक खने अनि जसै कुवा तयार भए त्यसपछि फेरि पलिस्तीहरू आएर कुवादेखि पानी निकाल्न दिएनन्, साथै ती कुवाहरूमा आफ्नो अधिकार जमाए। यसै प्रकारको रोकावट दुई पटकसम्म भयो र पनि इसहाकले आफ्नो हिम्मत हारेनन्। फेरि अर्को तेस्रो पटक उनीहरूले कुवा खने। अब यस पटक भने त्यहाँ आफ्नो हक अधिकार जमाउन कोही पनि आएनन्। तब त्यति बेला इसहाकले अनुभव गरे कि यो चाहिँ परमेश्वरको कृपा र अनुग्रहको फल हो। पहिलो दुई पटकसम्म इसहाकले गरेको परिश्रम त्यसै खेर जाँदा र उनको मेहनत पराजित भएको समयमा उनले कहिले पनि परमेश्वरलाई दोष लगाएका थिएनन्। तर जब उनी विजयी भए तब उनले परमेश्वरको महिमा गरे। त्यसपछि अगाडिका घटनाहरूमा हामीले पढ्न पाउँदछौँ कि परमेश्वरले कसरी इसहाकलाई दर्शन दिनुहुन्छ। इसहाक पछि गएर एकपछि अर्को गर्दै विजयी हुन थाले र उनी एकपछि अर्को गर्दै विजयी भएको देखेर पहिले जो जति उनका विरोधीहरू थिए तिनीहरू पनि अब आएर इसहाकसँग मित्रता गाँस्न लागे। परमेश्वरमा आश्रय राखेर निरन्तर मेहनत वा काम गर्नाले त्यसमा अवश्य पनि फल प्राप्त हुनेछ। एउटा रुखलाई बन्चरोले काट्ने क्रममा बन्चरोको अन्तिम प्रहारले नै त्यो रुख ढल्दछ, तर सुरुको पहिलो कटाई र ढल्नुभन्दा अगाडिसम्मको कटाई वा प्रहार त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। परमेश्वरले केवल स्वादिला र मिठा फलहरूको मात्र सृष्टि गर्नु भएन, तर तिता, टर्रा र अमिला फलहरू पनि परमेश्वरले नै बनाउनुभयो। कतिपय समयमा यिनै तिता, टर्रा र अमिला फलहरू स्वादिला र मिठा फलहरूभन्दा धेरै गुणा उपयोगी, गुणकारी र लाभदायक पनि हुन्छन्। त्यसैले आउनुहोस्, हामीहरूका जीवनका तिता, टर्रा र अमिला वा कडा पलहरूलाई पनि लाभदायक नै ठानौँ। परमेश्वरले हामीहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।